फिफा विश्वकप 2026 को पहिलो सेमिफाइनलमा उपाधिको प्रमुख दावेदार मानिएको फ्रान्सलाई स्तब्ध पार्दै स्पेन 16 वर्षपछि फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको टेक्सासस्थित डलास स्टेडियममा बुधबार बिहान सम्पन्न खेलमा स्पेनले फ्रान्समाथि 2-0 को शानदार जित दर्ता गरेको। यो हारसँगै लगातार तेस्रो पटक विश्वकपको फाइनल खेल्ने फ्रान्सको लक्ष्य समाप्त भएको छ। डलास स्टेडियममा भएको बहुप्रतीक्षित सेमिफाइनल भिडन्तको सुरुवातमा फ्रान्स केही आक्रामक देखिएको थियो। कप्तान किलियन एम्बापेले काउन्टर अट्याक मार्फत स्पेनिस रक्षा पङ्क्तिमा दबाब बढाउने प्रयास गरेका थिए, तर बल पोजेसन र रणनीतिक पासमा बलियो पकड बनाएको स्पेनले बिस्तारै खेल आफ्नो नियन्त्रणमा लियो। खेलको 20औं मिनेटमा फ्रान्सेली डिफेन्डर लुकास डिग्नेले डिबक्सभित्र स्पेनका 19 वर्षीय युवा विङ्गर लामिन यमाललाई लडाएपछि स्पेनले पेनाल्टीको अवसर पायो। 22औं मिनेटमा प्राप्त उक्त पेनाल्टीलाई मिकेल ओयार्जाबलले सहजै गोलमा परिणत गर्दै स्पेनलाई 1-0 को सुरुवाती अग्रता दिलाए। जारी विश्वकपमा यो उनको पाँचौं गोल थियो। एक गोलले पछि परेको अवस्थामा खेलमा फर्कने फ्रान्सको प्रयासमाथि 58औं मिनेटमा स्पेनले अर्को धक्का दियो। मिडफिल्डर डानी ओल्मोको उत्कृष्ट 1-2-1 पासलाई नियन्त्रणमा लिँदै पेड्रो पोरोले पोस्टको तल्लो कुनामा आकर्षक गोल गरेर स्पेनको अग्रता दोब्बर बनाए। खेलभरि ओल्मोको प्रदर्शन निकै उत्कृष्ट रह्यो, जहाँ उनले गरेका 30 पासमध्ये 29वटा सफल भएका थिए। 2-0ले पछि परेपछि फ्रान्सेली प्रशिक्षक डिडियर डेस्च्याम्प्सले डेसिरी डोए र रायन चेर्कीलाई मैदान प्रवेश गराउँदै आक्रमण तेज बनाएका थिए। तर स्पेनिस डिफेन्डर मार्क कुकुरेला र गोलकिपर उनाई सिमोन सामु फ्रान्सका फरवार्डहरू पूर्ण रूपमा निस्तेज देखिए। कप्तान एम्बापेले पुरै खेलमा जम्मा 15 पटक मात्र बल छुन पाए भने उनका प्रहारहरू लक्ष्यमा पुग्न सकेनन्। कुनै समय लगातार तेस्रो पटक फाइनल पुग्ने सपना देखेको फ्रान्स आज बिहान भने मैदानमा आफ्नै छाया जस्तो मात्र देखियो। खेलपछि पत्रकारहरूसँग कुरा गर्दै फ्रान्सेली कप्तान किलियन एम्बापेले आफ्नो टोलीले केही प्राविधिक गल्ती गरेको स्वीकार्दै कप्तानको हैसियतले हारको जिम्मा आफूले लिएको बताएका छन्। फ्रान्स अब उपाधि होडबाट बाहिरिए पनि यता गोल्डेन बुटको दौडमा भने एम्बापेको सम्भावना कायमै छ। 8 गोलसहित उनी र अर्जेन्टिनाका कप्तान लियोनल मेसी शीर्ष स्थानमा रहेका छन्। अब फ्रान्सले शनिबार तेस्रो स्थानका लागि खेल्नेछ, जहाँ एम्बापेलाई आफ्नो गोल सङ्ख्या बढाउने अवसर हुनेछ। सन् 2010 को च्याम्पियन स्पेनले अब उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा बुधबार राति अमेरिकाको एटलान्टामा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड भिड्दैछन्। यो बहुप्रतीक्षित खेलले स्पेनको फाइनल प्रतिद्वन्द्वी तय गर्नेछ। तपाईँको विचारमा कसले पाउला त स्पेनसँग फाइनलमा भिड्ने मौका? डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना कि two times champions England? Comment बक्समा प्रेडिक्ट गर्नुहोला।